विश्वकप 2026 अन्तर्गत एटलान्टा स्टेडियममा अन्तिम सिट्टी बज्ने बित्तिकै क्यामेराहरू केप भर्डेका गोलरक्षक भोजिन्हातिर फर्किए। यस पटकको विश्वकप दावेदार स्पेनसँग आफ्नो टोलीले गोलरहित बराबरी खेलेपछि आफूले भर्खरै हासिल गरेको ठूलो उपलब्धिको महसुस गर्दै यी 40 वर्षीय खेलाडीको आँखाबाट आँसु बगिरहे। रङ्गशालामा भने खुसियाली छायो। 90 मिनेटसम्म निरन्तर चिच्याएर आफ्नो टोलीको हौसला बढाइरहेका केप भर्डेका हजारौं समर्थकहरूले एकअर्कालाई अँगालो हाल्दै, नाच्दै र नतिजाको मजा लिँदै सँगै उत्सव मनाइरहेको देखिन्थ्यो। मैदानमा खेलाडीहरू पूर्ण हर्षोल्लासका साथ एकअर्कातिर दौडिए। तटस्थ दर्शकहरू पनि यो क्षणमा रमाएका थिए। खेल सकिँदासम्म धेरैले सँगै खुसियाली मनाइरहेका थिए। युरोपियन च्याम्पियन स्पेन विरुद्ध यी अनुभवी गोलरक्षक भोजिन्हाले आफ्नो जीवनकै उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई गोल खानबाट जोगाएर आफ्नो देशको इतिहासमै सबैभन्दा ठूलो स्मरणीय नतिजा दिलाए। म्यान अफ the म्याचको अवार्ड पाएपछि भोजिन्हाले भने, म हजुरबुबा र हजुरआमासँग हुर्किएको हुनाले रोएको हुँ। दुर्भाग्यवश उहाँहरू आज हुनुहुन्न। उहाँहरूको केही वर्ष अगाडि मृत्यु भइसकेको छ। उहाँहरू मेरो लागि सबथोक हुनुहुन्थ्यो, मेरो जीवनको सर्वस्व हुनुहुन्थ्यो। यसका साथै मेरी आमाको कारणले पनि रोएँ। भिसाको कारण उहाँ यहाँ आउनु पाउनु भएन। भिसाको लागि तिर्नुपर्ने पैसाको कारण हामीले समयमै व्यवस्था गर्न सकेनौँ। उहाँ यहाँ भइदिएको भए हुन्थ्यो भन्ने मलाई लागेको छ। उनले थपे, हाम्रो सबैभन्दा राम्रो हतियार भनेकै हाम्रो एकता हो। आज आउने खेलाडी होस् वा 10-15 वर्ष पुरानो खेलाडी, हामीले आफ्नो परिवारलाई जसरी व्यवहार गर्छौँ त्यो नै हाम्रो सबैभन्दा ठूलो तागत हो। सबैले हामी यहाँ विश्वकपको मजा लिन आएका हौँ भन्ने सोचेका थिए, तर त्यस्तो होइन। हाम्रो यो पहिलो पटक भएकोले हामीले सधैँ सम्मान गर्नुपर्ने टोलीहरू यहाँ छन् भन्ने हामीलाई थाहा छ। तर हामी यहाँ प्रतिस्पर्धा गर्न आएका हौँ। हामी हाम्रो देशका लागि लड्न आएका हौँ। भोजिन्हाको लागि यो क्षण जीवनभरिकै पर्खाइको प्रतिफल थियो। जोमिनार डायसको नाममा जन्मिएका यी केप भर्डेका गोलरक्षकले आफ्नो सम्पूर्ण करियर विश्वकप खेल्ने सपना पूरा गर्नमै बिताएका थिए। जब यो सपना अन्ततः पूरा भयो, यसले एउटा इतिहास पनि रचेको छ। 40 वर्ष र 12 दिनको उमेरमा उनी कुनै पनि राष्ट्रको विश्वकप डेब्यू खेलमा खेल्ने सबैभन्दा पाको खेलाडी बनेका छन्। उनले आइतबार कुरासाओका एलोन रुमले बनाएको कीर्तिमान तोडेका हुन्। वास्तवमा इजिप्टका एसाम अल हदारी मात्र आफ्नो विश्वकप डेब्यूमा उनीभन्दा पाका उमेरका थिए। निरन्तरको लगनशीलताले भरिएको उनको करियरमा यो एउटा उल्लेखनीय कोसेढुङ्गा हो। भोजिन्हाले भने, मैले सन् 2012मा 25 वर्षको उमेरमा व्यावसायिक फुटबल खेल्न सुरु गरेको थिएँ। म जस्तो व्यक्तिको लागि त्यो धेरै ढिलो थियो। मैले राष्ट्रिय टोली छाड्ने बारेमा सोचेको थिएँ, तर यही सपनाको कारण मैले यसलाई निरन्तरता दिएँ। यो प्रदर्शन सबैको लागि हो। म खेलको म्यान अफ the match हुँ, तर यो अवार्ड मेरा सबै सहकर्मीहरूको लागि हो, किनकि उनीहरू बिना केही पनि सम्भव छैन र म मेरो टोली र जनताको लागि काम गरिरहेको छु। अफ्रिकाको पश्चिमी तटबाट करिब 600 किलोमिटर टाढा रहेको केप भर्डे एउटा सुन्दर तर छुट्टिएको टापु राष्ट्र हो, जहाँ युवा फुटबलरहरूको लागि सीमित अवसरहरू छन्। मिन्डेलामा हुर्किएका भोजिन्हाले सुरुदेखि नै चुनौतीहरूको सामना गरेका थिए। उनले सम्झिए, म मेरो टापुको उत्कृष्ट गोलरक्षक मध्ये एक थिएँ, तर मेरो उचाइ कम थियो। मैले राम्रो प्रदर्शन गर्दा पनि मेरो उचाइको कारण म छनौट हुन सकिरहेको थिइनँ। उनीभन्दा अघिका धेरै खेलाडीहरू जस्तै उनी पनि अन्ततः अवसरको खोजीमा आफ्नो देशको पूर्वी शक्ति राष्ट्र पोर्चुगलतर्फ लागे। त्यो निर्णय उनको करियरको एउटा यस्तो सुरुवात थियो जसले उनलाई स्लोभाकिया, एङ्गोला, माल्डोभा र साइप्रसमा पुर्यायो। अहिले भोजिन्हा पोर्चुगलको दोस्रो डिभिजनको क्लब चावेसबाट खेल्ने गरेका छन्। भोजिन्हाको नामले पनि फुटबल इतिहासको एउटा अंश बोकेको छ। उनका बुबाले अर्जेन्टिना र रियल म्याड्रिडका महान खेलाडी जर्ज भाल्डानोको नामबाट उनको नाम भाल्डानो राख्न चाहेका थिए, तर केप भर्डेका अधिकारीहरूले त्यसलाई अस्वीकार गरे। त्यसको सट्टामा सन् 1986को विश्वकपमा चर्चामा आएका ब्राजिलका डिफेन्डरको नामबाट उनको नाम जोसिमार राखियो।
दशकौंपछि विश्वकपको अर्को मञ्चमा भोजिन्हाले आफ्नै इतिहास रचेका छन्। हजारौं केप भर्डेका समर्थकहरूको हुटिङका बीच उनी स्पेनको निरन्तर आक्रमण विरुद्ध दृढ भएर उभिएर 7वटा महत्त्वपूर्ण बचाउ गरे। 40 वर्षभन्दा बढी उमेरमा विश्वकपको एउटै खेलमा योभन्दा धेरै सेभ गर्ने एकमात्र गोलरक्षक प्याट जेनिङ्स हुन्। उनले सन् 1986मा आफ्नो 41औं जन्मदिनमा उत्तरी आयरल्यान्डको लागि ब्राजिल विरुद्ध 10वटा सेभ गरेका थिए। एटलान्टाको रङ्गशालामा रहेका दर्शकहरूले उनको प्रत्येक बचाउलाई केप भर्डेले गोल गरे जसरी नै स्वागत गरिरहेका थिए अनि मैदान बाहिर उनी भाइरल बनिरहेका थिए। ब्राजिलमा विश्वकपको प्रसारणको अधिकार पाएको युट्युब च्यानल काजी टिभीले आफ्ना समर्थकहरूलाई उनलाई फलो गर्न आग्रह गरेपछि इन्स्टाग्राममा उनका फलोवर्स 50,000बाट बढेर 15 लाखभन्दा बढी पुगिसकेको छ। पछि यसबारे पत्रकारहरूले जानकारी गराउँदा उनले भने, यो त पागलपन नै हो। स्कटल्यान्डका पूर्व विङ्गर प्याट नोबिटले यी गोलरक्षकले खेलमा चमक ल्याएको बताए। उनी निकै उत्कृष्ट रहे। नेभिनले भने, उनले 40 वर्षको उमेरमा यो काम गरेका छन्। प्रत्येक क्यामेरा उनीतर्फ केन्द्रित छन्। यो त एउटा सुन्दर क्षण हो। केप भर्डेले खेलको अधिकांश समय आफ्नै 18 यार्डको बक्समा बितायो। जब उनीहरू काउन्टर अट्याकमा निस्किए, उनीहरू बहादुरीको साथ र ठूलो संख्यामा अगाडि बढे। त्यसो गर्ने र त्यो स्तरको एकाग्रता कायम राख्न यदि तपाईहरू केवल व्यक्तिहरूको समूह मात्र हो भने त्यो सम्भव हुँदैन। यदि तपाई एउटा टिम हो भने मात्र तपाईले त्यसो गर्न सक्नुहुन्छ। यो बिल्कुलै उत्कृष्ट छ, एक शानदार प्रदर्शन। उनीहरू अरू सबै कुरा भन्दा त्यो अङ्कको हकदार छन् र स्पेनले लगभग एक अङ्क पनि पाउनु पर्दैन थियो। स्पेनका खेलाडी निराश हुँदै बाहिरिँदैछन्, तर उनीहरूमध्ये हरेकको कस्तो प्रदर्शन, सेन्टर हाफहरू, फुल ब्याकहरू अनि त्यहाँ रोइरहेका ती व्यक्तिहरू, म आफै पनि लगभग रोइरहेको छु। विश्वकपमा छनौट हुने अहिलेसम्मकै तेस्रो सानो देश, जहाँको जनसङ्ख्या करिब 5 लाख मात्रै छ, त्यो राष्ट्रको लागि यो अत्यन्तै महत्त्वपूर्ण नतिजा थियो। प्याराफिटमा उनीहरूका समर्थकहरूले त्यही स्तरको उत्साह देखाइरहेका थिए। निलो पहिरन लगाएका र रातो सेतो तथा निलो झण्डा फरफराइरहेका उनीहरूले खेलभरि गाए र नाचे। हरेक कठिन क्षणमा उनीहरूले आफ्नो टोलीको मनोबल बढाइरहे। खेल सकिँदासम्म उनीहरूले तटस्थ दर्शकहरूको मन जितिरहेका थिए। केप भर्डेको कथा सबैको कथा बनिरहेको थियो। एउटा सानो टापु राष्ट्रले सिङ्गो फुटबल जगतको ध्यान आफूतिर तानेको थियो र आउँदा दिनहरूमा पनि अवश्य तान्नेछ।